37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? ज्वरो चाहिँ आएकै छ तर हात चाहिँ ठिकै छ भन्ने कुरा हुन्छ र? ज्वरो आएपछि त सबैतिर ज्वरो आउँछ नि। त्यसकारण देशको अवस्था राम्रो छैन, प्रशंसा गर्न लायक छैन देशको अवस्था। देश प्रशंसा गर्न लायक छ, देशको इतिहास प्रशंसा गर्न लायक छ, गौरवपूर्ण इतिहास छ, प्रशंसा गर्न लायक छ, भविष्य उज्जवल छ, त्यसमा कुनै सन्देह छैन। तर आज सन्तोष मान्न खुसी हुन सकिने अवस्था छैन। हामीले यस अवस्थालाई बदल्नै पर्नेछ। यो अवस्था प्रति तपाईहरूले उठाउनुभएका प्रश्नहरू मैले सुने। समस्याहरू छन् र त्यो समस्या तपाईहरूले पनि भोग्नु परिरहेको छ, जसबाट तपाईहरू उन्मुक्ति चाहनुहुन्छ, जसमा आफ्ना तर्फबाट गर्ने प्रतिबद्धता पनि तपाईहरू गर्न तयार हुनुहुन्छ र सरकारको तर्फबाट पाउनुपर्ने सपोर्ट पनि प्राप्त होस् भन्ने तपाईहरूको आकाङ्क्षा बहुत जायज छ। म अहिले त्यति भन्न चाहन्छु। तपाईहरूको आकाङ्क्षा एकदम जायज छ र सरकारको तर्फबाट म तपाईहरूलाई भन्न चाहन्छु, सरकार अप्ठ्यारा खोज्ने होइन, अप्ठ्यारालाई सजिलोमा परिणत गर्न समाधान खोज्ने तरिकामा छ। त्यसर्थ तपाईहरू यसमा ढुक्क हुनुभए पनि हुन्छ। तपाईहरूको मार्मिक माग लगाउँला एउटा 37,000 कि कति बेसिक सेलरी तोकिएको छ, तर त्यसलाई कानुनी रूप दिई पाऊँ भनेर भन्दै हुनुहुन्छ। 37,000 पनि इन्जिनियरको कुनै तनखा हो र? हामी त्यहाँ छौँ, त्यसलाई पनि कानुनी रूप दिएर कार्यान्वयन गरी पाऊँ भन्नुपर्ने अवस्थामा छौँ। वाट्सएप पिटी यो नै अचम्मको कुरा हो नि। त्यसकारण हामीले केही गर्नु पर्छ त सरकारका लागि, हाम्रो अवस्थाका लागि, हामी आफैका लागि, हामी हरेकका लागि यो त एउटा व्यङ्ग्य जस्तो छ। 37,000। अब घर भाडा 30,000 भन्दा तल पाउनुहुन्न। बजार महिना चलाउन एउटा परिवारलाई कमसेकम 30,000 बिना हुँदैन होला। 37,000। तर तपाईहरूले फेरि पनि म साँच्चै एप्रिसिएट गर्छु, त्यसमा पनि एथिकल क्वेसन, एथिक्समा रहौँ है भनेर तपाईँहरूको आह्वान छ, कमिटमेन्ट छ। त्यसका बावजुद म सरकारको तर्फबाट तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यसलाई कायम राख्नुहोस्, मेन्टेन गर्नुहोस्। सरकार तपाईँहरूका मागहरूप्रति पोजिटिभ छ। धेरै इस्युहरूमा म गइनँ, अहिले मसँग समय रहेन, मैले 1:45 भित्र त्यहाँ पुग्नुपर्छ। म गएपछि बल्ल उपराष्ट्रपति हिँड्नुहुन्छ फेरि घरबाट। त्यो नियमले पनि मलाई कडाइ गरिराखेको छ। त्यसकारण म अहिले तपाईँहरूसँग भेट भयो, मैले तपाईँहरूका कुरा सुन्न पाएँ, आफ्ना कुरा केही सेयर गर्न पाएँ, खुसी लागेको छ। तपाईँहरूको यो 62औँ इन्जिनियर्स डे सफल भएको छ, अत्यन्तै भव्यताका साथ सफल होस्, यही शुभकामना भन्न चाहन्छु। तपाईँहरूको साथमा सरकार छ, पोजिटिभ सपोर्ट तपाईँहरूलाई सरकारले गर्छ।